ॐ हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जाता पतिरेकासीत् तं ददार्द्यां पृथिवीं ते मां कस्मै देवाय हविषा विधेम। दर्शकवृन्द नमस्कार। जरोकिलो प्रतिष्ठान जरोकिलो महाअभियानका तर्फबाट हामीले निरन्तर अभियानमा छौँ। आजको प्रसङ्ग चाहिँ नयाँ पुस्तकको बारेमा, आफ्नै पुस्तकको बारेमा यहाँहरूसँग परिचर्चा गर्दैछु म। 2066 सालमा मैले प्रथमतः परिचयात्मक पूर्वीय दर्शन, वैदिक दर्शन, आर्य दर्शनका नाममा किताब प्रकाशित भएको थियो र त्यो पुस्तकको पुनर्लेखन गरेर अब जरोकिलो प्रतिष्ठानबाट प्रकाशित हुने क्रममा छ। यसै सन्दर्भमा म चाहिँ पुस्तकको विषय वस्तुको बारेमा यहाँहरूसँग आज परिचर्चा गर्छु। मूलतः मैले लगभग 40-42वटा किताबहरू मेरा प्रकाशित भइसकेका छन् र दर्शनशास्त्रमा विशेष गरेर मेरो विषयवस्तु भएको नाताले दर्शनशास्त्रमै बढी लेखिएका छन्। खास गरी त्यसमा एथिक्स भयो, त्यसपछि पूर्वीय दर्शनको बारेमा, संस्कृतिको बारेमा पनि लेखिएका छन्, साइकोलोजीको बारेमा पनि लेखिएका छन्, अर्थात् मनोविज्ञानको बारेमा पनि लेखिएका छन्। तर जुन पुस्तकको आज म परिचर्चा गर्दैछु त्यो पुस्तक नेपालमा सम्भवतः एउटा विशिष्ट खालको पुस्तक छ र जुन पर्सपेक्टिभबाट लेखिएको छ त्यो चाहिँ महत्त्वपूर्ण पर्सपेक्टिभ हो। र यसो भनिरहँदाखेरिमा मैले पुनः सुरुमा जुन श्लोक पढेको थिएँ वेदको, त्यसमा लिएर जान चाहेँ। कस्मै देवाय हविषा विधेम, कस्मै देवाय हविषा विधेम वैदिक संस्कृतिको अङ्ग हो र हामीलाई थाहा छ वेदहरू चारवटा छन्, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। ऋग्वेदमा स्तुतियोग्य पदहरू छन्। सुरुमै हेर्नुभयो भने अग्निमीले पुरोहितम, अर्थात् अग्निको प्रार्थना, अङ्गिरस ऋषिले चाहिँ, विश्वामित्र अङ्गिरसले चाहिँ अग्निको प्रार्थना गरेर ऋग्वेदको आरम्भ हुन्छ र सम्पूर्ण वैदिक दर्शनको आरम्भको बिन्दु भनेको वेदहरू नै हो। यस अर्थमा मैले जुन पुस्तकहरू लेखेको छु, मेरो जुन वैदिक दर्शनको किताब छ, त्यो किताबले चाहिँ वैदिक दर्शनहरूको बारेमा आधिकारिक रूपले चाहिँ आफ्ना प्रस्तुति दिन्छ। भन्न खोजेको के हो भनेदेखि जब हामी पूर्वीय दर्शनको कुरा गर्छौँ, पूर्वीय दर्शन अलि ह्युज भयो शब्द, किनभने जब हामी पूर्वीय दर्शनको कुरा गर्छौँ हामी चाइनिज दर्शनलाई समेट्दैनौँ, तिब्बतमा विकसित भएका दर्शनलाई पनि हामी त्यति वास्ता गर्दैनौँ, जापान छ, लाओस छ, यतापट्टि श्रीलङ्काको कुरा आउँछ। यिनी सम्पूर्ण चिजहरू चाहिँ त्यो दर्शन पूर्वीय दर्शनले नसमेटेको हुँदाखेरिमा मलाई लाग्छ कि सबैभन्दा उचित नाम चाहिँ वैदिक दर्शन नै हो। यहाँ वैदिक दर्शन शब्दको प्रयोग गरिरहँदाखेरिमा वैदिक संस्कृतिबाट अर्थात् ऋग्वेद जुन विश्व लिटरेचरको इतिहासमा अर्थात् लिखित साहित्यको इतिहासमा, आजको भाषामा बोल्दाखेरिमा लिखित साहित्यको इतिहासमा अहिलेसम्म टेक्स्टको रूपमा लिखित रूपमा प्राप्त भएको सबैभन्दा प्राचीन ग्रन्थ हो ऋग्वेद। यो मैले भनेको होइन, गुगलमा जानुहोस्, खोज्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ। र ऋग्वेदको लागि हामी गौरव गर्नुपर्छ। र हाम्रो जुन पूर्वी सम्पूर्ण भारतवर्षीय दर्शन छ, त्यो भारतीय दर्शनको जुन आधारशिला हो, प्राकट्य स्थल हो, त्यो चाहिँ ऋग्वेद नै हो। मूलतः ऋग्वेदहरू पहिला चाहिँ ऋग्वेदको कुरा गर्दाखेरिमा पहिला एउटै वेद थियो, पछि चाहिँ वेदव्यास ऋषिले अब यो पढ्न गाह्रो हुन्छ पहिला, किनभने स्मृति पद्धति थियो, श्रुति पद्धति थियो र त्यो ब्राह्मणहरूले मेमोराइज गरेर त्यसलाई राख्दथे र त्यो त्यसरी प्रिजर्भ भएको थियो। पछि चाहिँ जति जति कलियुग आउँदै गयो त्यति त्यति मान्छेको मेमोरी पावर कम हुँदै गइसकेपछि ऋषि वेदव्यासले त्यसलाई चाहिँ चार भागमा विभाजित गर्नुभयो। मूलतः ऋग्वेद, यजुर्वेद र सामवेद र अथर्ववेद, यसरी चार वेदहरू बनिए। पाश्चात्य परम्पराहरूलाई हेर्ने हो भने वेदहरू मूलतः चार छन् र सबैभन्दा पछिल्लो अथर्ववेद भन्छन्। तर पूर्वीय दर्शनको परम्परामा, वैदिक दर्शनको परम्परामा कुन पहिला र कुन पछि भन्ने कुनै अर्थ राख्दैन, किनभने वेद वेद हुन्। वेदको अर्थ ज्ञानको सङ्ग्रह हो र सम्पूर्ण ज्ञानको पद्धति हो। र हामी वैदिकहरू वेदलाई अपौरुषीय भन्छौँ। अपौरुषीयको अर्थ के हो भनेदेखि यो कसैले वेदको रचना गरेको होइन, वेदका रचनाकार केही हुन्, ज्ञान राशि हो त्यो। र मूलतः वेदो साक्षात् भगवत अर्थात् भगवान नै वेद हुन्, वेद नै भगवान हो भन्ने हाम्रो पूर्वीय मान्यता छ। यद्यपि यो मान्यताहरूसँग चाहिँ पाश्चात्यहरू त्यति सहमत छैनन्, तर पनि वेदहरू हाम्रो विचारमा अपौरुषीय हुन्। र मेरो वैदिक दर्शनको किताबले सबभन्दा पहिला वैदिक दर्शनको कुरा गर्छ। वेदहरूमा कस्तो खाले दर्शन छ त, वेदले चाहिँ कस्तो खाले जीवन पद्धतिको कुरा गर्छ, कस्तो प्रकारको चाहिँ एपिस्टेमोलोजीको कुरा गर्छ, कस्तो चाहिँ त्यसमा अन्टोलोजी छ, कस्तो चाहिँ त्यसमा नैतिक दर्शन छ, कस्तो चाहिँ त्यसमा मूल्य दर्शन छ इत्यादिको बारेमा हामी परिचर्चा गर्छौँ। र त्यसपछि हामी वेदको कुरा गर्दाखेरिमा जब वैदिक दर्शनको कुरा गर्छौँ, वैदिक दर्शन भन्दा साथ हामीले जैन दर्शन र बौद्ध दर्शन र सिखहरूको दार्शनिक जुन पद्धतिहरू छन् त्यसलाई पनि यसै अन्तर्गत राख्नुपर्ने हुन्छ। कतिपयको मनमा के लाग्छ भनेदेखि वैदिक दर्शन भनेर चाहिँ बौद्ध दर्शनलाई त भन्न मिल्दैन, जैन दर्शनलाई त भन्न मिल्दैन, यो उहाँको सोच गलत हो। मूलत उहाँले वेदलाई चाहिँ चाहे बौद्ध होस् चाहे जैन होस्, उहाँले वेदलाई चाहिँ अपौरुषीय हो, वेदलाई काट्नै सकिन्न भन्ने कुरालाई मान्नु हुँदैन। बस यति कुरा हो, वेदलाई नमान्ने भन्ने कुरा होइन। तपाईँले भगवान बुद्धको उपदेशको आरम्भमा हेर्नुभयो, जैन दर्शनको आरम्भ हेर्नुभयो भने उहाँले त स्पष्ट रूपमा लेख्नुभएको छ, एसो धर्म सनातन, यो नै सनातन धर्म हो। सनातन धर्म भन्दा साथ वैदिक धर्म हो। र उहाँले वेदको प्रमाणिकतालाई अस्वीकार गरेको, वेदलाई अस्वीकार गरेको होइन यस अर्थमा, किनभने यो वैदिक परम्परामै विकसित भएका पद्धति भएको नाताले जैन दर्शन, जैनहरू र बौद्धहरू पनि वैदिक नै हुन्। त यद्यपि यस्ता वैदिक हुन् जसले वेदलाई प्रमाणिकता मान्दैनन्, फरक त्यति हो। र त्यसपछि चाहिँ मैले यसमा षट् दर्शनको परिचर्चा गरेको छु। षट् दर्शन भन्नाले सांख्य दर्शन जुन महर्षि कपिलले बनाउनु भयो, योग दर्शन जसको प्रणयन चाहिँ पतञ्जलि ऋषिले गर्नुभयो, त्यसपछि न्याय दर्शन जसको रचयिता कणाद हुनुहुन्छ, त्यसपछि मीमांसा दर्शन, त्यसपछि वैशेषिक दर्शन जसको चाहिँ जैमिनीले स्थापित गर्नुभयो, र त्यसपछि वेदान्त दर्शन। वेदान्त दर्शन चाहिँ मूलतः प्रस्थानत्रयीबाट प्रेरित छ। प्रस्थानत्रयी भन्नाले श्रीमद् भगवद् गीता, ब्रह्मसूत्र र ब्रह्मसूत्र, श्रीमद् भगवत र श्रीमद् भागवत, यिनीलाई उपनिषदहरू, यिनी उपनिषद, श्रीमद् भगवद् गीता र त्यसपछि ब्रह्मसूत्र, यिनी तीनवटा जुन पुस्तकहरू छन्, रचनाहरू छन्, यिनीहरूलाई प्रस्थानत्रयी भनिन्छ। प्रस्थानत्रयीमा आधारित जुन दार्शनिक चिन्तनहरू हुन् तिनीहरूलाई हामी वेदान्त भन्ने गर्दछौँ। मूलतः वेदको अन्त्य पनि भनिन्छ, तर प्रस्थानत्रयीको त्रयीमा अभिप्रेरित भएका जुन दार्शनिक चिन्तनहरू छन् त्यसमा कर्मलाई त्यति महत्त्व दिएको छैन। त्यसमा महत्त्व केलाई दिएको छ भने ज्ञान र भक्तिलाई है। ज्ञान योगमा आधारित भएर आचार्य शङ्करले अद्वैत वेदान्तको स्थापना गर्नुभयो। यो पुस्तकमा मैले त्यसबारेमा पनि परिचर्चा गरेको छु। त्यसपछि ज्ञानैमा आधारित भएर चाहिँ ज्ञान र भक्तिमा आधारित भएर रामानुजाचार्यले विशिष्ट अद्वैतको स्थापना गर्नुभयो, त्यसमा पनि मैले परिचर्चा गरेको छु। ज्ञान र भक्तिमा आधारित नै भएर आचार्य निम्बार्कले द्वैताद्वैत दर्शनको स्थापना गर्नुभयो, त्यसको बारेमा पनि मैले यसमा परिचर्चा गरेको छु। साथसाथै ज्ञानमै आधारित भएर चाहिँ मध्वाचार्यले ज्ञान र भक्तिमा आधारित भएर चाहिँ राधाकृष्णलाई चाहिँ आफ्नो इष्टदेव मानेर चाहिँ द्वैत दर्शनको स्थापना गर्नुभयो, प्रकृति र पुरुषलाई भनेदेखि त्यसमा पनि यसमा परिचर्चा गरिएको छ। र साथसाथै भक्ति, विशुद्ध भक्ति मार्गमा आधारित भएर आचार्य चैतन्यले अचिन्त्य भेदाभेदको स्थापना गर्नुभयो, यसबारे यसमा पनि परिचर्चा गरिएको छ। साथसाथै यस पुस्तकमा मैले नेपालमै जन्मनुभएका गोरखनाथजीको, जुन अहिले हाम्रो नेपाली समाजमा अलिकति अन्यल छ कि गोरखनाथजी जन्मनु कहाँ भयो भन्ने विषयमा, त्यो अन्यललाई मेटाउँदै अस्ति मात्रै हाम्रा प्राज्ञ प्राडा जगमान गुरुङले पनि अन्वेषण गरेर एउटा एभिडेन्स दिनुभएको छ। उहाँका अनुसार चाहिँ गोरखनाथको जन्म गोर्खामै भएको हो र त्यस कारण त्यहाँ गोरख गुफा छ भन्ने कुरा उहाँले प्रमाणित गरेको हुनाले अब हामीले सहजता रूपमा चाहिँ गोरखनाथजीको जन्म चाहिँ नेपालमै भएको हो भनेर भन्नुपर्छ सन्दर्भमा मैले यसमा गोरखनाथको दर्शनको पनि अलिकति परिचर्चा गरेको छु। साथसाथै शाक्त दर्शन र शैव दर्शनका केही अंशहरू पनि मैले यहाँ समेटेको छु। यसरी यस पुस्तकले समग्र वैदिक संस्कृतिको परिचर्चा गर्छ र समग्र वैदिक संस्कृति दर्शनको बारेमा यसले छोटकरीमा जानकारी दिन्छ। र वैदिक संस्कृति भन्नाले मूलतः हेऱ्यो भनेदेखि चारवटा सम्प्रदायलाई हामीलाई लिन सक्छौँ। पहिलो स्मार्त सम्प्रदाय, दोस्रो चाहिँ शाक्त सम्प्रदाय, तेस्रो चाहिँ शाक्त, पहिलो चाहिँ स्मार्त नै हो, दोस्रो चाहिँ शाक्त सम्प्रदाय हो, तेस्रो चाहिँ वैष्णव सम्प्रदाय हो। त्यसपछि पाशुपत यिनी सम्प्रदायहरू चाहिँ मूलतः वैदिक दर्शनका प्रारम्भिक अवस्थामा विकसित भएका दार्शनिक चिन्तनहरू हुन्। यिनी दार्शनिक चिन्तनहरूको बारेमा पनि मैले यी छोटकरीमा प्रकाशित त्यहाँ चाहिँ आफ्नो कलम चलाएको छु। यस सन्दर्भमा यो पुस्तक अब शीघ्र नै जरोकिलो प्रतिष्ठानले प्रकाशित गर्दैछ र यो पुस्तक निश्चय नै यो सम्पूर्ण नेपालीहरूको लागि र जसले वैदिक संस्कृति, बौद्ध संस्कृति, जैन संस्कृति, किराँत संस्कृति, बोन संस्कृतिहरूप्रति, यद्यपि किराँत संस्कृति बोन संस्कृति चाहिँ वैदिक संस्कृतिसँग त्यति मेल खाँदैन, यद्यपि त्यसमा पनि मैले एउटा अंश राखेको छु। र जसले अभिरुचि राख्नुहुन्छ, जसले चाहिँ वैदिक दर्शनका बारेमा जान्न चाहनुहुन्छ, यो पुस्तक चाहिँ पठनीय छ र शीघ्र नै यो जरोकिलो प्रतिष्ठानले छाप्नेछ र त्यसपछि यो तपाईँहरूको माझमा आउनेछ र यो चाहिँ एउटा साधनाको प्रतिफल हो भन्ने मैले ठान्छु र वैदिक दर्शन प्रकाशित भएपछि अवश्य यहाँहरूको हातमा आउनेछ। त्यसपछि फेरि यस विषयमा परिचर्चा गरौँला। हवस् त, नमस्कार।